अहिले हामी गोकर्णेश्वर 9 नम्बर वडामा कुदिराखेको छौँ।
दसैँ कहाँ हो त? म त हामी बस्दिनँ 10।
त्यतै होला, दसैँ होला हाम्रो। यो चाहिँ गोकर्णेश्वर नगरपालिका हो गाइज। र यो रोड चाहिँ मलाई अत्याधिक मनपर्छ। यहाँबाट तलको चाहिने जो तलको कुन भन्ने माक्कलबारी एरिया चाहिँ बबाल देख्छ है। यो एरियाबाट सरर बनाएकै जस्तो सिटी एकदम दामी देख्छ। यो पारीको चाहिँ गोकर्णेश्वर जङ्गल हो गाइज। ठुलो बस आइराखेको छ। ओके, यो चाहिँ भयो हाम्रो आरुबारीको टेम्पो स्टेसन। र टेम्पो स्टेसनबाट टेम्पो फर्काउने क्रम जारी छ भने मान्छेहरू टेम्पोमा चढ्ने क्रम पनि जारी रहेछ। हामी यो ब्याम्बो हाउस हुँदै अगाडि बढ्दैछौँ गाइज।
कोइलजरा भनेको के हो?
हँ?
कोइलजरा।
खोइ।
कोइलजरा गेस्ट हाउस।
र यहाँ घुम्ने मान्छेको पनि भिडभाड छ गाइजहरू, सबैको बिदा छ र यो एरिया घुम्ने मान्छेहरू टन्नै आउने गर्दछन्। ओके, यहाँनिर चाहिँ छ हाम्रो जिम सेन्टर, ट्रेनिङ सेन्टर भनौँ कि के भनौँ, एक्सर्साइज सेन्टर बनाएको नगरपालिकाले। र यसलाई भन्छ जगडोलको गेट। र हामी यहाँबाट लाग्दैछौँ राइट साइड गोकर्णेश्वर टेम्पलतिर। र यहाँबाट राइट लागेपछि हामी ओह्रालो झर्छौँ। यहाँ चाहिँ खान्द्राङ खुन्द्रुङ छ, रोड एकदम अफरोड छ यो एरियामा, तैपनि गोप्रोले भने बबाल खिच्छ गाइस। अफरोड भए पनि एकदम सलललल स्टेबलाइजेसन हुन्छ यसको। र यो चाहिँ मेरो क्याम्पिङ स्टेसन थियो एक जमानामा, म क्याम्पिङ आउँथेँ यो माथि। र अहिले भने चाहिँ मेरो क्यामेराले चाहिँ माक्कलबारीको सिन एकदम कैद गरिराखेको छ। पारिपट्टि जङ्गल छ भने वारिपट्टि माक्कलबारीको सहर रहेको छ।